मखमली फरिया र चौबन्दी चोली राम्रो, मखमली फरिया र चौबन्दी चोली राम्रो, मधुरताको संज्ञा दिने उद्घोषकको बोली राम्रो। तिर्खाएको खोइ ध्यान यतातिर तान्न खोजेको, राम्री भएर आएको थिएँ, कसैले हेर्दै हेर्नु भएको छैन कि। तिर्खाएको बटुवालाई प्यास मेट्ने पानी जस्तै दर्शकहरूको लागि यहाँ सङ्गीतको खोली राम्रो, मधुरताको संज्ञा दिने उद्घोषकको बोली राम्रो। पर्यटन वर्ष 2082 शुभारम्भ भएको छ। अत्यन्तै स्वर्ग जस्तो ठाउँ तेह्रथुमको यो आरआर गार्डन। पर्यटन बोर्डका सम्बन्धित सम्पूर्ण अनि हाम्रो कोशी प्रदेशका मुख्यमन्त्रीज्यू, कार्यक्रम औपचारिक त सुरु भएको छैन, तर जति पनि यो अथाह प्रयासले एक वर्षसम्म पर्यटन वर्ष मनाउनका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्पूर्णले सहयोग गर्नुभएको होला सायद। सम्पूर्ण टिमप्रति आभार प्रकट गर्न चाहन्छु। विभिन्न जिल्लाका मेयर साहबहरूलाई पनि देखिरहेको छु, उपमेयरज्यू, संस्थापक मेयर साहब, संस्थापक उपाध्यक्षज्यू, उपमेयरज्यूहरू, मुडेको हाम्रो ताराजी एकदम नाचिरहनु भएको छ। सम्पूर्णलाई सम्झन चाहन्छु। मिडियाकर्मी, त्यस्तै साउन्ड सिस्टम इटरी डिजिटल हामीलाई साह्रै माया गर्नुहुन्छ। धेरै बोलिनँ, समय थोरै छ, भविष्य दाईको फेस हेरिरहेको छु। मलाई छिटो भनेपछि त फेरि एकदम ढिलो गर्न मन लाग्छ, मैले बुझिसकेको छु कुरो। म गंगा गौतम, तेह्रथुम पिप्लेको बुहारी र छिमेकी जिल्ला धनकुटाको चेली। यो माटोमा मैले केही कुरै गर्न पर्दैन, मेरो कर्मभूमि हो र जन्मभूमि धनकुटा भएकोले हामीलाई यो हावापानी र माटोले खोजेको छ अनि आयोजक टिमले पनि खोज्नुभयो। ल सबैजना नाच्नु होला है, मैले भनिरहन परेन। अन्जु बहिनीले जे जे भन्नुभयो त्यो सबै कुरा दिदी बहिनी हामी, अब बहिनीले भनेपछि दिदीले भन्नै परेन। फोटोसुटमा लाग्नु भएको छ हाम्रो छतर जोरपाटीको संस्थापक उपाध्यक्ष, धेरैलाई देखिरहेको छु है यतातिर माननीय ज्यूहरू हुनुहुन्छ, मिना दिदी सधैँ माया गर्ने सम्पूर्ण माननीय ज्यूहरू, हाम्रो पर्यटन बोर्डका सचिव हुनुहुन्छ विशाल सर। पर पर खोइ त हल्ला, ट्र्याकको आवाज अलिकति बढाउनुहोस् बाबु थोरै। विजय दाई, सिरसिरे हावा लै लै सल्लेरी बनैमा, सिरसिरे हावा लै लै सल्लेरी बनैमा, थुनेर राख मलाई तन्नेरी मनैमा, थुनेर राख मलाई तन्नेरी मनैमा।
शिरदेखि पाउसम्म नि लै लै, शिरदेखि पाउसम्म लैजान्छु कान्छी घुमाउन मायाको गाउँसम्म।
विनोद भाइ
लैजान्छु कान्छी घुमाउन मायाको गाउँसम्म।
हाम्रो म्याङलुङबाट आउनु भएको छ, म्याङलुङको विनोद भाइको सम्पूर्ण टिम, नाम लिइरहेको छु हिरो भनेर, यता हेरेकै हुनुहुन्न सबैजना। हामीसँगै आउने लीलाजीहरू हुनुहुन्छ, कता हुनुहुन्छ? नाच्न पर्यो नि भाउजू, कला भाउजू अल्छी भएर भएन है। राधिका खनालज्यू, हाम्रो म्याङलुङको उपमेयरज्यू, हल्ला खोइ त। गुराँसै फुली लै लै तिनजुरे धपकै, गुराँसै फुली लै लै तिनजुरे धपकै, नखस्ने गरी शिरमा राखिदेऊ थपक्कै, नखस्ने गरी शिरमा राखिदेऊ थपक्कै।
शिरदेखि पाउसम्म नि लै लै, शिरदेखि पाउसम्म लैजान्छु कान्छी घुमाउन मायाको गाउँसम्म, लैजान्छु कान्छी घुमाउन मायाको गाउँसम्म।
जसलाई घुमाउन मन लागे पनि आफ्नै गाउँठाउँमा ल्याउनुहोस्। आन्तरिक र बाह्य पर्यटन प्रवर्धनका लागि हामीले पनि एउटा इट्टा थप्न सकिन्छ। याक होटलको दाई, याक होटलका सञ्चालक दाई मिठो मिठो खाना खुवाउनु भएको छ, हामी हेरिरहेछौँ। ल है, अझै जोस पुगेन है। फिरफिरे बल्छी लै लै तिनजुरे धपकै, फिरफिरे बल्छी लै लै कम्मरै दोभाना, लिएर बैना हजुर सुम्पिए जोबाना, लिएर बैना हजुर सुम्पिए जोबाना।
शिरदेखि पाउसम्म लै शिरदेखि पाउसम्म लैजान्छु कान्छी घुमाउन मायाको गाउँसम्म, लैजान्छु कान्छी घुमाउन मायाको गाउँसम्म।
हाम्रो विराट टेलिभिजनका सञ्चालक विकलजीलाई पनि देखिरहेको छु। हामीसँग थुप्रै आउने मोहन तिमसिना सर, सबैजनालाई सम्झन चाहन्छु। एनटिभी परिवार। ल है, माया चाहिँ कहिले पनि टाढा नहोस् है। पर्यटन वर्षले हामीलाई सम्बन्ध अझै अझै प्रगाढ बनाओस्। पछाडि खोइ त हौ, हाम्रो साथीहरू त हराउनु भयो त। दुईतिर मुटु लै लै बनाम है एकतिर, दुईतिर मुटु लै लै बनाम है एकतिर, नहोस् है माया कहिले बेसी र लेकतिर, नहोस् है माया कहिले बेसी र लेकतिर।
शिरदेखि पाउसम्म लै शिरदेखि पाउसम्म लैजान्छु कान्छी घुमाउन मायाको गाउँसम्म।
धेरै नबोलिकन अब भने हाम्रो धनगढी धरान, मैले यो चाहिँ भर्खर निकालेको गीत हो, पर्यटन वर्षलाई नै लक्षित गरेर मेरो आफ्नै शब्द रहेको छ, धेरै दुःखले लेखेको शब्द, कोसिस गर्छु है त, त्यति गाएको छैन, मेला महोत्सवमा यस्ता गीतहरू गाइँदैन। अलिकति ट्र्याकको आवाज बढाउनुहोस् बाबु, यसको पनि बेस बढाउनुहोस्। सबैजना भविष्य दाइ निराश नहुनुहोस्, धेरै समय लिन्न, हामी कम्युनिकेसन गर्दै गरौँ, आँखाको इसाराबाट हामी बुझ्छौँ। धेरैजना कलाकार हुनुहुन्छ, अन्जु बहिनी, प्यारी बहिनी, हामी धेरै वर्ष सहकार्यमै छौँ। प्रतिस्पर्धीको रूपमा भेट भएका थियौँ 63 सालमा लोकदोहोरी लोकगीत प्रतियोगितामा, त्यहाँदेखि हाम्रो सम्बन्ध। ल है त सबैजना, राधिकाजी माहौल तताउन पर्यो है बाबु, सुरु गरिदिनुहोस् त। सोल्टिनीहरू नताती मैले गाउँदै गाइनँ क्या, त्यो ट्र्याक डबल कि सिङ्गल भनेर चेक गरेको केही होइन, प्राविधिक कुरा हो। अब भने पछाडि ताली बजाउन कन्जुस्याइ गर्नुभएको छ, यसरी पर्यटन वर्ष सफल हुन्छ त? फुर्तिलो हुन पर्यो, स्वस्थ हुन पर्यो। आदरणीय माननीय हाम्रो लक्ष्मण तिवारी दाई, उहाँको ठाउँ धेरै छोटो समयमा विकासले फड्को मारेको गाउँ। हे तिन्जुरेको गुराँस राम्रो म्याग्लुङको ढाका, सोरठी र मारुनी हुन् पूर्व बस्ने भाका, बालन बालन सकेला बजे जस्तो लागेर रोकिएको मात्रै हो। ल है त सबैजना, मिना दिदी अल्छी लागेको हो। हे भोजपुरको ट्याम्के दिङ्ला त्यो साल्पा पोखरी, चैनपुरको करुवा राम्रो भोजपुरे खुकुरी, त्यसै राम्रो म्याङलुङ बजार हलेसी भगौला, फन्को मारी म्याङलुङ बजार आरआर गार्डन सम्झना राखौला, फन्को मारी म्याङलुङ बजार आरआर गार्डन सम्झना राखौला। हो कि होइन? पश्चिममा राम्रो धनगढी हाम्रो, पूर्वमा राम्रो धरान, नेपाली हामी नेपालकै बासी, नेपाललाई माया गर्न, नेपाली हामी नेपालकै बासी, नेपाललाई माया गर्न, नेपाललाई माया गर्न। पर्यटन बोर्डमा कृष्ण शाह, रबिन दाई, फणेन्द्रजी, धेरैको नाम थाहा छैन, विजय सर, भविष दाई, सम्पूर्ण टिमलाई नै सम्झना छ। यहाँ होटलको दाई ताली बजाउनु पर्यो के? हे ताप्लेजुङको पाथी घर इलामको माई, कञ्चनजङ्घा पर्खिरहेछ आउनेहरूलाई, अदुवा छुर्पी अलैँची र अम्री सोही लाम्मा, श्री अन्तु र कन्याम घुम्न आउन जाउन समय मिलाउन, श्री अन्तु र कन्याम घुम्न आउन जाउन समय मिलाउन। पश्चिममा राम्रो धनगढी हाम्रो, पूर्वमा राम्रो धरान, नेपाली हामी नेपालकै बासी, नेपाललाई माया गर्न, नेपाली हामी नेपालकै बासी, नेपाललाई माया गर्न, नेपाललाई माया गर्न। अन्तिम टुक्रा सबैजनाको लागि है। एक्लै मेरो दिदी नाचिरहनु भएको छ दिदी। हे तल तल टल्क्यो हिमाल बग्यो चिसो पानी, खोला झरना पहाड जस्तै रहेछ जिन्दगानी, धनकुटाको भेडे टाढा छेउमा नाम्चे गाउँ छ, प्रकृतिले हराभरा पूर्व राम्रो स्वर्ग जस्तै ठाउँ छ। मैले पर्यटन वर्षलाई लक्षित बनाएर गाएको गीत हो, मेरो शब्द छ। अब अलिक माया प्रीतिका भएको भए सबै नाच्नुहुन्थ्यो होला। पर्यटन वर्ष भन्छौँ हामी यस्ता गीतहरूमा, तर त्यति चासो पनि देखाउँदैनौँ भन्दै अब धनकुटा धरान, यो पनि मेरो आफ्नै शब्द रहेको छ। आदरणीय शम्भु दाई र मैले गाएका छौँ। मलाई भविष दाईले चारवटा गाउनुहोस् भन्नुभएको छ। उहाँले अन्याय गर्न चाहनु भएन, बराबरी दिन्छु बरु जे होला जे होला, एकजना कसैको भाषण छाँट्नुपर्छ काट्नुपर्छ भनेर होला यो जमर्को गर्नुभएको छ। धनकुटा धरान पछिल्लो समय धेरैले रुचाइदिनु भएको छ। आदरणीय शम्भु दाईलाई फेरि पनि सम्झन चाहेँ, मेरो आफ्नै शब्द। बाबु ट्र्याक र यता कम्युनिकेसन मिलाउनुहोस् है त। हाम्रो भूमिका पाखरिन र राजेश घतानी सरलाई पनि देख्दैछु, सम्झन चाहन्छु पालै पालो। ल है सबैजना इन्जोय गर्नुहोला, रमाइला गीतहरू मेला महोत्सवमा सुनौला, हो कि होइन त? भाउजू अल्छी लागेको हो।
ज्योतिषले भन्न सक्यो, विज्ञानले भन्न सक्यो दुःख सुख, तर मान्छेको मृत्यु कतिखेर कहाँ कसरी हुन्छ पत्तै छैन। त्यसकारणले एक अर्कामा भाइचाराको सम्बन्ध सुदृढ पार्दै हाम्रो चिन्तन सर हेर्दैन मेयर साहब, धनकुटे चेलीले गफ छाती भनेर होला। पोल्टोमा राखी खान्थ्यौ नि मकै हाँडीमा भुटेको, त्यो राके मेला भेट भएको बेला झरीले छुटेको। स्वर्ग झैँ लाग्ने जन्मेको ठाउँ सम्झना मनैमा, ऐसेलु दाना टिपेर खान जाइन्थ्यो बनैमा। धनकुटा धरान, धनकुटा धरान, कुन ठाउँमा जन्म हुन्छ नि लै लै कहाँ हुन्छ मरण, ए कुन ठाउँमा जन्म हुन्छ नि लै लै कहाँ हुन्छ मरण। आफ्नो जन्मभूमि जस्तो प्यारो अनि स्वर्गीय आनन्द कहीँ हुँदैन। धनकुटा टेक्ने बित्तिकै मलाई के हुन्छ के हुन्छ क्या मेयर साहब भन्नै मिल्दैन क्या, यति उमङ्ग आउँछ। लाउरे दाइ आउँथे क्यासेट बजाई छुट्टीको बेलामा, रमाइलो हुन्थ्यो दौतरीसँग हाट बजार मेलामा। धनकुटा धरान, धनकुटा धरान, कुन ठाउँमा जन्म हुन्छ नि लै लै कहाँ हुन्छ मरण, हे कुन ठाउँमा जन्म हुन्छ नि लै लै कहाँ हुन्छ मरण। अब यसको एक टुक्रा गाएर अन्तिम गीत एउटा छोटो मिठो गाउँछु। गीतहरू त धेरै छन्, लगभग 60-70 वटा मेरा आफ्नै गीत छन्। गंगा गौतम हेरिदिनु होला सबैजनाले युट्युबमा। हाम्रो तितुङजी कता जानुभयो? सचिवजी नाचौँ न। अगम सिंह दाजु त्यो हाते मेसिनले आउँथे दसैँमा, ठुलो र सानो तेरो र मेरो थिएन कसैमा। त्यो छावा खोला तरेर जान्थ्यौँ स्कुल पढ्नलाई, धनकुटा जानु पर्दथ्यो लै लै मोटर चढ्नलाई। धनकुटा धरान, धनकुटा धरान, कुन ठाउँमा जन्म हुन्छ नि लै लै कहाँ हुन्छ मरण, ए कुन ठाउँमा जन्म बाबु हुन्छ नि लै लै कहाँ हुन्छ। अब एक टुक्रा मलाई गाउनु भन्नुभएको छ, थोरै तेह्रथुमकै गीत छ, एकै अन्तरा। ढाका टोपी ढल्काएर तेह्रथुमै ढाकाको चोली थोरै। यो चाहिँ मैले किन सुनाउन मन लाग्यो भने यहीँको गीत हो। यहाँ म्याङलुङको मेयर साहब चाहिँ यसको मोडल हुनुहुन्छ, यहाँ मोडलिङ गर्नुभएको छ। सामान्य गीत छ, मेरो आफ्नै शब्द है यो पनि, मैले अधिकांश मेरा गीतहरू आफै लेख्ने कोसिस गरेको छु। बाबु ट्र्याकको आवाज बढाउनुहोस् बाबु, भन्न नपरोस् है, कुनै ट्र्याक ठुलो बज्छ कुनै सानो, यसो विचार गर्ने है त। अझै बढाउन मिल्छ थोरै यसको। ल है एक अन्तरा सबैजनाको लागि है, तेह्रथुमवासीहरूको लागि। बसन्तपुरमा बतासै चल्यो सिरेटो छोडेर, बसन्तपुरमा बतासै म्याङलुङ नगरपालिकाले सहयोग गरिदिनु भएको छ छायाङ्कनमा, उहाँहरू नै यसको हिरो हुनुहुन्छ। जिल्ला समन्वय त्यतिखेर हाम्रो ढुङ्गाना सर। मिना दिदी सेल्फी होइन होला नि, मेरो पनि हो नि। रमेश चन्द्र अधिकारी, कुशल राइटर, पत्रकार। खोरुङ्गा फेदाप गाउँको को को हुनुहुन्छ? फेदापबाट आउनुभएको। खोरुङ्गा खोला तरेर जाँदा रमाइलो फेदाप गाउँ, खोरुङ्गा खोला तरेर जाँदा रमाइलो फेदाप गाउँ, म्याङलुङकी देवी भाकेर सोल्टी चोखो पिरती लाउँ, म्याङलुङकी देवी भाकेर कान्छा पिरती चोखो लाउँ। धन्यवाद। थुप्रै कार्यक्रमहरू छन्, औपचारिक सुरु भएकै छैन भन्दै यो अवसर दिनुभयो। पर्यटन वर्षलाई सफल पार्न सबैले आफ्नो आफ्नो क्षेत्रबाट फेरि पनि प्रयास गरौँ, एउटा इँटा थप्ने काम गरौँ भन्दै, जाडो छ तैपनि किन मलाई गरम लाग्छ, नहेर न यतातिर मोटी छु सरम लाग्छ, पर बसी कर्के नजर किन होला यो ज्यानलाई, फेरि मलाई स्टेज छोडी भुइँतिरै झरम लाग्छ, नहेर न यतातिर मोटी छु सरम लाग्छ। धन्यवाद। म लोकदोहोरी गायिका तथा सञ्चारकर्मी गंगा गौतम बिदा हुन चाहन्छु। Thank you so much.